नमस्कार साथीहरू, चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट म रञ्जित कुमार बुढाथोकी बोल्दैछु। आज चाहिँ म तपाईहरुलाई यो च्यानल मार्फत चाहिँ यो सुन्दर गन्तव्य, अहिले म जहाँ रहेको छु नि यो चाहिँ केराबारी गाउँपालिकाको वार्ड नम्बर 5 याङसिला क्षेत्रमा छु। यति राम्रो आजको भ्यू सुन्दर रूपमा चाहिँ खुलेको छ, देख्दै हुनुहुन्छ। यहाँनिर चाहिँ माथि एकदमै तोपथुम्की जस्तो चर्चित ठाउँ, तपाईलाई म एक दिन त्यहाँ भ्लग बनाउने क्रममा लैजानेछु। यति सुन्दर ठाउँ छ, हेर्नुहोस् त साथीहरू। अब तपाईहरुलाई म यस ठाउँको चाहिँ यो अफ रोड छ अहिले, यहाँबाट ठ्याक्कै म चाहिँ चिउरी भन्ज्याङ अनि माथि चाहिँ याङसिला डाँडा चोक अनि हुँदै ओख्रे भएर अनि धोजे डाँडो हुँदै जैतुन पार्कको छेउ हुँदै फेरि तपाईहरुलाई म पाटी गाउँसम्मको यात्रा गराउनेछु। साथीहरू मसँगै रहनुहोला केही समय। तपाईहरुलाई म यस ठाउँको चाहिँ ग्रामीण पर्यटन कस्तो छ, ग्रामीण जनजीवन बस्ती बाटो कस्तो छ हाम्रो यस ठाउँको भन्ने बारेमा जानकारी गराउँछु, मसँगै रहनुहोला। यो माथि देखिएको जुन चुली छ यो चाहिँ यस्तो मजाको ठाउँ छ नि। यहाँबाट दृश्य चाहिँ सप्तकोशी, विराटनगर, धरान, सुनसरी, दमक, झापा सारा देखिने यो ठाउँ हो। यसलाई चाहिँ अब तोपथुम्की भन्छ। यो फरक ठाउँबाट खिच्दाखेरि तोपथुम्कीको दृश्य चाहिँ यस्तो आइरहेको छ। यहाँ माथि अब चिउरी भन्ज्याङ हुँदै म माथितिर लाग्नेछु साथीहरू। ल हेर्नुहोस् त कति राम्रो सुन्दर दृश्य। यो मधेस यहाँनिर आएर टुङ्गिएको छ भने माथिबाट पहाड पनि यहीँ आएर टुङ्गिएको छ। यो सङ्गम स्थल मधेस र पहाडको यस्तो ठाउँमा तपाईँहरूलाई म आज यो खोचै खोच हुँदै हुँदै उँभो जाने बाटोबाट माथि ओख्रे तपाईँहरूलाई निकाल्नेछु। ठ्याक्कै साथीहरू म अहिले केराबारी गाउँपालिका वार्ड नम्बर 5 को कार्यालय रहेको क्षेत्रमा आइपुगेको छु। यति सुन्दर ठाउँ छ, हेर्नु त साथीहरू। यसको माथि माथि पहाडहरू एकदमै अब भित्र मधेस हुँदै हुँदै अब माथि पहाडतिर पुगिरहेको छ। तपाईहरुसँगै रहनुहोला यो चाउरी चिलिम ब्लगमा। म तपाईहरुलाई अझै पहाडी दृश्यहरू देखाउँदै जानेछु। हेर्नुहोस् त यति राम्रो सुन्दर दृश्य पहाडभित्र। यो हाम्रो माथिल्लो नर्कटे भन्छ कि के भन्छ, यो यस्तो दामी ठाउँ छ नि हजुर। हेर्नु त पर तोपथुम्कीको डाँडाहरू हुँदै अनि यहाँ तल बसेको समथर बेसी धुन र यस ठाउँमा चाहिँ कति राम्रो तोरीको बाली लगाइएको छ। यस्तो हरियाली पहेँलपुर, यताको हरियाली भनेको पछुवा र अगुवा चाहिँ पहेँलपुर तोरी फुलिरहेको अवस्था। यो चाहिँ यस्तो दामी भ्यूमा यो ठाउँ रहेको छ। आदरणीय दर्शक महानुभावहरू, चाउरी चिलिम युट्युब च्यानल कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यस्तो राम्रो ठाउँमा तपाईँलाई आज म भिजिट गराउँदैछु। हेर्नुहोस् त साथीहरू, यति दामी छ। ठ्याक्कै म अहिले चिउरी भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु। पारिपट्टि देख्दै हुनुहुन्छ यो चाहिँ वडा कार्यालयको दृश्य हो। 4 नम्बर वडा कार्यालय रहेको छ। यस्तो ठाउँ छ, म तपाईँहरूलाई थोरै देखाउँछु। यो ठाउँमा मेरो भर्खरै यही महिनाभित्र दोस्रो पटकको भिजिट हो र अघिल्लो भ्लगमा पनि तपाईँहरूलाई यस ठाउँको बारेमा जानकारी गराइसकेको छु। र यहाँबाट देख्दाखेरि देखिने पूर्वतर्फको दृश्य यस्तो हो। म चाहिँ अहिले घुमेर यो पारी देखिएको जुन टपमा एउटा देख्दै हुनुहुन्छ नि एउटा घर सेतो हो, यो चाहिँ पाटी गाउँ वडा कार्यालय हो। त्यहाँनिर म अहिले गइरहेको छु, म घुम्दै त्यहाँ पुग्छु। यसरी माथि ओख्रे हुँदै होइन, यताबाट सट्ट मिलाएर यसरी यो चिउरी भन्ज्याङ भन्ने ठाउँबाट अहिले म भिडियो गरिरहेको छु है त। याङसिला निस्किने क्रममा साथीहरू अत्यन्तै उराठ लाग्दो ठाउँहरू पनि ठाउँ ठाउँ रहेछ। यतिखेर यो खरबारी डाँडो होइन, तर यसबाट सिन चाहिँ एकदमै राम्रो देखिन्छ। पूर्वतर्फ हेर्दाखेरि अघि नै चिउरीबाट मैले खिचेको सिन जस्तै पाटीगाउँ, सिंहदेवी, चियाबारीहरू, दारे अक्करहरूको सिनहरू छ। अलिकति पूर्वतर्फबाट घाम झुल्केको हुँदाखेरि एन्टी लाइट परिरहेको छ र पनि एकदमै सुन्दर भ्यू देखिन्छ। उडाठै लाग्छ नि डाँडा परिवन भन्ने गीत जस्तो लाग्छ। आहा, मनै लोभ्याउने दृश्य। हामी याङसिलाको क्षेत्रमा आइपुगेका छौँ। कति राम्रो सुन्दर गाउँघर। माथिको देखिएको चाहिँ भ्यू टावर, ओख्रेको भ्यू टावर हो त्यो। त्यहाँबाट सरर तल झर्दै आउँदाखेरि यस्तो चाहिँ सुन्दर प्राकृतिक दृश्य अवलोकन गर्न सकिने ठाउँमा हामी आइपुग्ने रहेछौँ। आज चाउरी चिलिम युट्युब च्यानलले तपाईँहरूलाई यस्तो रमाइलो ठाउँ हेर्नु त बाटो पनि सजिलै छ, यस्तो ठाउँमा चाहिँ भिजिट गराइरहेको छ। यहाँ मुनि एकदमै ठुलो कृषि फर्म छ, त्यो चाहिँ एकदमै अर्ग्यानिक फर्म हो। त्यसको लागि म कुनै दिन फेरि अर्को भ्लग बनाउन आउनेछु। यो पारी देखिएको ओख्रे मुनि सेल्लेङको गाउँहरू हो। कस्तो दामी छ यहाँबाट हेर्दाखेरि। ल हेर्नुहोस् त साथीहरू। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि याङसिला डाँडा चोकमा आइपुगेको छु। कस्तो राम्रो घर बस्तीहरू रहेको छ। तपाईँहरूलाई यस ठाउँको सुन्दर दृश्य देखाउन पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। चाउरी चिलिम युट्युब च्यानल अहिलेसम्म हेरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन घन्टी पनि अल नोटिफिकेसनमा दबाइदिनु होला। र सब्सक्राइब गर्नुभएका सम्पूर्ण साथीहरूलाई म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेलाई यहाँनिर यो दृश्य हेर्दै हेर्दै हामी फेरि पुनः अगाडि बढ्नेछौँ। नमस्कार हजुर, तपाईँलाई हामी हजुर नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
यहाँ चाहिँ लामो समयसम्म यो केराबारी गाउँपालिका अथवा यो याङसिला 4 नम्बर वार्ड, केराबारीको 4 नम्बर साबिक वार्ड याङसिला तत्कालीन गाविस हुँदै हुँदै लामो समय यहाँ चाहिँ यस ठाउँको जनप्रतिनिधि भएर नेतृत्व गर्नुभयो।
हजुर हजुर।
तपाईँलाई अहिले कस्तो लागिरहेको छ?
अहिले यो ठाउँ भनेको धेरै पहिलादेखि यहाँ गाउँ पञ्चायत पहिला यहाँ यो यही याङसिला यही डाँडामा कार्यालय थियो र त्यसभन्दा पछाडि चाहिँ अब गाविस यहाँबाट गाउँ पञ्चायत तल झरेपछि चाहिँ यहाँ अलिक सुनसान अवस्था भएको जस्तो र अहिले एउटा हाम्रो शान्ति प्रावि विद्यालय छ र अहिले यो बाटोघाटोहरू लगभग हाम्रो टोल टोलमा गाउँ गाउँमा पुगेका छन् र पहिलेका भन्दा विकास क्रम चाहिँ अलिक राम्रै अवस्था भएको छ।
हजुर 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 हजुर
र यहाँको समस्या भनेको बर्खा याममा बाटोघाटोहरू अलिक भेलबाढी बर्सातले गर्दा अवरुद्ध हुने हो र पहिलेको तुलनामा धेरै यहाँको मान्छेले चाहिँ सुविधा पाइरहेको अवस्था छ अहिले।
हजुर ए हजुर हजुर।
हजुर
अनि तपाईँ अहिले तपाईँलाई सन्चो सुबिस्तै हुनुहुन्छ नि?
हजुर, म सन्चै छु अहिले होइन। अब पहिला जनप्रतिनिधि हुँदा 5 वर्ष काम गरियो र अहिले चाहिँ म अब घरेसी काम जस्तै फलफुल खेती, बाख्रा पालन यस्तै काम गरेको छु।
हजुर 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 हजुर
अनि हल्का फुल्का समयमा यसो साथीभाइहरूको काममा सहयोग गर्ने जस्तै सामाजिक काममा लागि पर्ने मैले गरिरहेको अवस्था छ अहिले।
हजुर हजुर। ए अनि अहिले भनेको तपाईँ आफ्नो जनप्रतिनिधि भइसकेर अब दोस्रो अब आफ्नो कार्यकाल पुरा गरी अब आफ्नै घर खेती व्यवसाय समाजसेवामा लागिराख्नु भएको छ।
हजुर हजुर, एकदमै।
ए लु, चाउरी चिलिम युट्युब च्यानलमा भेट भयो।
हजुर हजुर
यहाँको चाहिँ एकदमै सफलताको लागि कामना चाउरी चिलिमले गर्दछ र बाँकी समयमा भेट गर्दै गर्छ है त हजुर।
हजुर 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 हजुर, हुन्छ, हजुर हुन्छ, धन्यवाद।
यहाँको शुभ नाम चाहिँ भनिदिनु त एकचोटि।
मेरो नाम इन्द्रबहादुर याम्फुराई। हजुर
हजुरको शुभ नाम चाहिँ इन्द्रबहादुर याम्फुराई, यसको यो वार्डको चाहिँ भूपू वडा अध्यक्ष र विगत लामो समय 50-54 सालतिर पनि तपाईँ यहाँ वडा अध्यक्ष नै हुनुहुन्थ्यो नि?
हजुर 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 हजुर। म पहिला 2048 सालमा पनि पहिला गाविस हुँदाखेरि पनि वडा अध्यक्ष भएको थिएँ, वडा नम्बर 7 याङसिला गाविसको वडा नम्बर 7 को।
हजुर हजुर
र त्यसभन्दा पछाडि 54 सालमा पनि याङसिला गाविसको वडा नम्बर 7 कै वडा अध्यक्ष भएको र पछाडि अब धेरै वर्ष पछाडि चाहिँ 2074 सालमा चाहिँ यो हाम्रो गाउँपालिका तर्फबाट चाहिँ केराबारी 4 को वडा अध्यक्षमा निर्वाचित भएर 5 वर्षसम्म काम गरियो।
भएको हजुर। ल, यहाँहरूले जनतालाई पुर्याउनु भएको सेवा, दिनुभएको योगदानप्रति हार्दिक धन्यवाद, शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हौँ है त हजुर।
हजुर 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 हजुर, हस् त, हुन्छ, हस् त।
ल ल हजुर, एकछिन यसो डुलौँ न।
हजुर,
यहाँ माथि माथि चाहिँ के के ठाउँ छ?
यो हाम्रो यो विद्यालय जाने बाटो यहाँदेखि आलेटार भन्ने ठाउँ पुगिन्छ।
ए हजुर
यो बाटो चाहिँ ठ्याक्कै यो पहिलेको गाविस आउँदाको 7 नम्बर वार्ड दर्लामी झ्याप्लुङ भन्ने ठाउँमा पुगिन्छ यहाँबाट।
र अहिले यो बाटो चाहिँ हामीले धरानसम्म, हजुर, धरानको 4 नम्बर वार्ड हर्दिया हुँदै धरान बजारसम्म पुर्याउने लक्ष्य लिएका छौँ।
धरानसम्म, हजुर।
र अहिले चाहिँ बजेट नभएको कारणले यो स्थगित भइरहेको छ। र
सपना चाहिँ त्यस्तो देख्नु भएको छ।
आगामी वर्षमा चाहिँ हामी यो बाटो धरान जोड्ने लक्ष्यमा छौँ।
यही आउने सालमा।
हजुर।
आहा, कति राम्रो सुन्दर ठाउँ रहेछ यता अगाडिपट्टि पनि। ओ सानो भाइ, को को भेट भयो हामीसँग? के हो नाम तिम्रो भन त?
रिजन।
रिजन। ल, अनि यो चाहिँ अहिले कुन प्राविधिक स्कुल भन्नुभयो सर?
यो शान्ति आधारभूत विद्यालय।
शान्ति आधारभूत विद्यालय।
हजुर।
ए, अब यहाँबाट चाहिँ धरान हुँदै जान्छ
हजुर, यो चाहिँ अब धरान जाने ठाउँ।
ए, स्कुले नानीसँग पनि भेट भयो अचानक तपाईँको।
हजुर, यो हाम्रो विद्यालय, हाम्रो शान्ति आधारभूत विद्यालयको
विद्यार्थी भाइ। ल, उहाँको पनि उत्तरोत्तर प्रगतिको कामना हामी गर्छौँ। अब तपाईँको ठाउँमा अचानक आइपुग्यो, एकदम यति साथ दिनुभयो, धन्यवाद है त।
ल, मेरो तर्फबाट नै यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर। तराईबाट अत्यन्तै छोटो दूरीमा रहेको यो स्थान अत्यन्तै पर्यटकीय गन्तव्य रहन सक्ने यस्तो रमणीय ठाउँ छ साथीहरू। यतापट्टि यो धरानको नजिकै, यतापट्टि माथि मेरो बजारतिर सडकको पनि नजिकै माथिल्लो ओख्रे बजार पर्छ र सँगसँगै यो चिउरीतर्फ यो याङसिला तल मुगु केराबारीतर्फबाट आउनुभयो भने पनि अत्यन्तै नजिक छोटो दूरीमा पहाडदेखि तराईसम्मको यात्रा गर्न सकिने र एक दिन एक रात यस ठाउँमा बसेर आन्तरिक पर्यटकको रूपमा घुम्न सकिने यति सुन्दर ठाउँ। तपाईँहरू पक्कै पनि आउनुहोला यो युट्युब च्यानल हेरेर। याङसिलावासी, याङसिला डाँडाचोकवासी दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूलाई पक्कै पनि सम्मान स्वागत गर्नु नै हुनेछ। यहाँहरूको कुनै पनि मनोरञ्जन अथवा यो ठाउँको घुम्ने कुरा हेर्ने कुरामा उहाँहरूले कमी गर्नुहुने छैन। पक्कै पनि आज हामी यति भन्दै यस ठाउँबाट तत्कालको लागि थप अन्य यात्राको लागि अगाडि बढौँ। तपाईँहरूलाई सँगै रहनुहोला है त। म अहिले निकै माथि माथि आउँदै आउँदै ओख्रेको भ्यू टावर आसपास आइसकेँ। यहाँबाट तपाईँहरू देख्दै हुनुहुन्छ ओख्रे बजार को चाहिँ हाम्रो एकदमै चर्चित ओख्रेको चर्च देख्दै हुनुहुन्छ यहाँबाट। परको देखेको फेरि धोजे डाँडा हो भने अलिक पल्लो डाँडा चाहिँ जैतुन पार्क हो। म अब केराबारी यो याङसिलाबाट उँभो आउँदै गर्दाखेरि ठ्याक्कै म अगाडि अब ओख्रे बजार निस्किनै आँटेको छु। फाइनल्ली साथीहरू, म अहिले यो देखिरहनु भएको ओख्रे बजारमा म आइपुगेको छु। याङसिला तल मधेस मदन भण्डारी पूर्व पश्चिम राजमार्गदेखि लगभग 1 घन्टाको रेन्जमा चाहिँ म ठ्याक्कै तराईदेखि यो पहाडको चुरे छिचोल्दै महाभारत क्षेत्रमा आइपुगेको छु। र यो चाहिँ सुन्दर पर्यटकीय नगरी चाहिँ नगर हाम्रो ओख्रे बजार रहेको छ। तपाईँहरू यस ठाउँमा कतिजना भिजिट गर्न आइसक्नु भएको होला, कतिजना आउन बाँकी रहनु भएको होला। पक्कै पनि चाउरी चिलिम युट्युब च्यानल हेरेर आउनुभयो भने यहाँ एक दुईवटा होटलमा तपाईँहरूलाई धेरै सहुलियतमा चाहिँ तपाईँहरू बस्न सक्ने, खान सक्ने प्रबन्ध पनि मिलाइदिनु भएको छ। मेरो यो चाहिँ चाउरी चिलिम युट्युब च्यानल हेरेर यहाँ होटल सञ्चालक ज्यूहरूले त्यो सुविधा पनि तपाईँहरूलाई छ, सम्पर्क गरेर आउनुहोला है। तर एकजना सरले भन्दै हुनुहुन्थ्यो होइन, कुन चाहिँ ठाउँ हो त्यो भनेर भन्दै हुन्थ्यो। अनि मैले चाहिँ यो चाहिँ ओख्रे हो भनेको, ओहो ओख्रे पनि यति सुन्दर भइसकेछ भन्नुहुन्थ्यो। हेर्नु त, पूर्व हाम्रो नेपाल विश्वका अग्ला हिमशृङ्खलाहरू यहाँबाट निहाल्न सकिन्छ। अलिकति तुवालो चाहिँ थोरै थोरै लाग्दैछ। यो देखेको चाहिँ ठ्याक्कै मकालु हो भने यतापट्टि यो देखिएको यो छ नि, यो डाँडा बजार हो। डाँडा बजारबाट उतापट्टि देख्दै गर्नुभएको चाहिँ कुम्भकर्ण, कञ्चनजङ्घा, फक्तालुङ हिमाल हो, जुन यो ओख्रे के अरे यो चाहिँ थाम, यो हाम्रो धोजे डाँडा टप छ, जुन त्यो टपदेखि अलिक तल काँधबाट देखेको हिमाल चाहिँ म तपाईँहरूलाई व्याख्या गर्दैछु भने अहिले म यहाँ ठ्याक्कै ओख्रे बजारमा छु। यस्तो दृश्य अवलोकन भएको ठाउँ पक्कै पनि यहाँहरू घुम्न आउनुहोला। चाउरी चिलिम युट्युब च्यानलको तर्फबाट यहाँहरूलाई चाहिँ यस ठाउँमा हार्दिक स्वागत गर्न चाहन्छौँ र यहाँहरू आउनुभयो यस ठाउँमा चाउरी चिलिम युट्युब च्यानल हेरेर चाउरी चिलिम युट्युब च्यानलको नाम मात्रै लिँदै आउनुभयो भने यहाँ एक दुईवटा होटल सञ्चालकज्यूहरूले चाहिँ तपाईँहरूलाई भारी छुटमा चाहिँ खाने बस्ने र होटलको जे जे सुविधा छ त्यो तपाईँहरूलाई प्रदान गर्ने कुरा भएको फेरि पनि जानकारी गराउँदै म यहाँहरूलाई हामीसँगै रहनुहोला, मसँगै रहनुहोला, यात्रा अगाडि बढाउन चाहन्छु। फेरि पनि म कफी खाने सिलसिलामा ओख्रे बजारमा थोरै बेर रोकिएर यस्ता प्रकृतिका पर्यटकीय आकर्षकका घरहरू, होटलहरू छन्, त्यहाँ म अब कफी खाने क्रममा चाहिँ थोरै निस्किँदैछु। ल साथीहरू, फाइनल्ली अब पाटीगाउँ आइपुग्यो। केराबारी, याङसिला, ओख्रे हुँदै अहिले म ठ्याक्कै पाटीगाउँ आइपुगेको छु। मौसम हल्का हल्का खुलेर एकदमै राम्रो भइरहेको छ। अहिले तपाईँहरूलाई जानकारी गराएँ। ल, चाउरी चिलिम युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको लागि यात्रा ब्लग यहीँ समापन हुन्छ।